वामपन्थी गठबन्धनका उम्मेद्वारलाई नै तपाईको मत किन? यी प्रश्न पढ्नुहोस्, घोत्लिनुहोस् र आगामी निर्वाचनमा तपाईको अमूल्य मत कसलाई दिने आफै निर्णय गर्नुहोस्।
हरेक नेपालीलाई राज्यको खर्चमा खानेकुरा, बास र रोजगारी पाउने हक, निशुल्क माध्यमिक शिक्षा र आधारभूत स्वास्थ्य उपचार पाउने हक नयाँ संविधानमा कसको मुख्य जोड र पहलमा पर्न गएको हो?
बुढेसकाल, बालककाल र एकल महिलाकालको सामाजिक सुरक्षाको जिम्मा अब उपरान्त राज्यले लिने अति राम्रो व्यवस्था नयाँ संविधानमा पार्न मुख्य पहल गर्ने राजनीतिक शक्ति कुन हो?
नेपालका भविष्य खुल्ने गरी चीनसितको बेल्ट एन्ड रोड इनिसिएटिभमा कुन सरकारले हस्ताक्षर गर्यो?
सन् 1950 को सन्धि, हरेक वर्ष नेपाली भूमि डुबानमा पार्ने कोशी तथा गण्डक सम्झौता लगायत अरू सम्पूर्ण असमान सन्धि सम्झौता समाप्त हुनुपर्छ भनेर लगातार सङ्घर्ष गर्ने शक्ति कुन हो?
कथित संवैधानिक राजतन्त्र र बेबी किङको भ्रम चिरेर राजतन्त्रको तानाशाहीबाट नेपाललाई आजको लोकतान्त्रिक गणतन्त्रतर्फ डोर्याउने काम कसले गर्यो?
निश्चित नै यी सबै गौरवयोग्य कार्य नेपालका वामपन्थी नेतृत्वको सरकारले गरेका हुन्। यदि यस्ता कामले निरन्तरता पाओस् भनेर चाहनुहुन्छ भने आगामी निर्वाचनमा तपाईको अमूल्य मत प्रत्यक्ष र समानुपातिक दुवैतिर वामपन्थी दल र तिनका उम्मेद्वारलाई दिउँ। प्रगतिशील रूपान्तरण आन्दोलन नेपाल।